नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचकमा निरन्तर गिरावट, ब्रोकरको खरिद र बिक्री अनुपात बराबर, विश्लेषक भन्छन् पर्ख र हेर। गभर्नर नियुक्तिमा विश्व पौडेलको नाम अघि सारिएकोमा सर्वोच्चमा रिट दर्ता, राजनीतिक दलका सदस्यलाई गभर्नर बनाउन नपाइने उल्लेख। आर्थिक अपराध नियन्त्रणका लागि प्रहरीमा नयाँ महाशाखा गठन, एसएसपी होविन्द्र बोगटी प्रमुखमा नियुक्त, गैर कानुनी आर्थिक गतिविधि नियन्त्रणको अपेक्षा। र नेपाल धितोपत्र बोर्डले पहिलो पटक दियो हरित ऊर्जा ऋण पत्र जारी गर्ने अनुमति, निफ्राले 5 अर्ब रुपियाँ परिचालन गर्ने।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा फेरि गिरावट देखिन थालेको छ। आज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आयो। कारोबार रकम भने औसतमै छ, तर ब्रोकरहरूको खरिद बिक्री अनुपात भने बराबर जस्तै देखिएको छ। विशेष गरी यति बेला विश्लेषकहरूले पर्ख र हेरकै रणनीति अपनाउन सुझाव दिएका छन्। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण धमाधम सार्वजनिक गरिरहेका छन्। अधिकांश कम्पनीको नाफा र वित्तीय अवस्था विगतको तुलनामा सुधारिएको देखिए पनि नेप्से परिसूचक भने निरन्तर ओह्रालो लागिरहेको छ। गत बुधबार 62 अङ्कले उक्लिएको नेप्से त्यसपछिका 3 कारोबार दिनमा लगातार दोहोरो अङ्कले घटेको छ। बिहिबार र आइतबार क्रमशः 12-12 अङ्कले घटेको सूचक मंगलबार फेरि 14.87 अङ्कले घट्दै 2634.23 बिन्दुमा पुगेको छ। सोमबार सार्वजनिक बिदा परेको कारण कारोबार भएको थिएन। नेप्सेमा गिरावट आउनुको पछाडि गभर्नर नियुक्तिका विषयमा देखिएको अन्यलले लगानीकर्ताको मनोबल खुम्चिएको विश्लेषण गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षको बजेट तथा चालु मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाको पर्खाइले पनि लगानीकर्ता पर्ख र हेरको अवस्थामा पुगेका छन्। सरकारले नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त तथा प्राथमिकता सार्वजनिक गरिसक्दा पनि बजारमा सकारात्मक प्रतिक्रिया देखिएको छैन। मंगलबार नेप्सेमा 314 कम्पनीको 2,18,28,231 किता सेयर 1,02,445 पटक किनबेच हुँदा कुल कारोबार रकम 9,63,48,12,612 रुपियाँ पुगेको छ। मंगलबार समूहगत विश्लेषण गर्दा विकास बैंक 0.88%, जीवन बीमा 0.95% र उत्पादन तथा प्रशोधन 0.34% समूहमा वृद्धि देखिए पनि बाँकी सबै समूहमा गिरावट आएको छ। ब्याङ्किङ 0.3%, वित्त 9.91%, होटल तथा पर्यटन 2.21%, जलविद्युत 1.18% र लगानी समूह 0.79%मा गिरावट देखिएको हो। त्यस्तै लघुवित्त 0.69%, म्युचुअल फन्ड 0.18%, निर्जीवन बीमा 0.59%, व्यापार 2.46% र अन्य समूह 0.60%मा समेत गिरावट आएको छ। आजको कारोबारमा क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको घटेको छ। कम्पनीको 15,46,489 किता सेयर किनबेच हुँदा कारोबार रकम 67,20,85,080 रुपियाँ पुगेको छ। बजारमा हाल देखिएको गिरावट अल्पकालीन मनोवैज्ञानिक असरका रूपमा विश्लेषण गरिए पनि लगानीकर्ताले दीर्घकालीन मूल्याङ्कनमा संयमता अपनाउनुपर्ने विश्लेषकहरूको सुझाव छ। प्राविधिक विश्लेषकले यतिबेला पर्ख र हेरको रणनीति अपनाउन लगानीकर्तालाई आग्रह गरेका छन्। नेप्से हाल 2634 बिन्दुमा छ र बजारमा निरन्तर दबाव देखिएको छ। तर प्राविधिक चार्ट अनुसार 2580 देखि 2600 को क्षेत्रमा बलियो सपोर्ट रहेको छ। बजारले पछिल्ला दिनहरूमा हायर लो बनाउँदै आएको छ, जसले छोटो अवधिमा सुधारको संकेत दिन्छ। हालसम्म दीर्घकालीन ट्रेन्ड कायमै छ। यो सपोर्टलाई नटुटे बजार पुनः उकालो लाग्न सक्छ। बजारले 2660 माथि क्लोज गर्न सकेमा नयाँ उचाइ सम्भव छ, तर 2580 तल झरे पुनः कमजोरी गहिरिन सक्छ। आज कारोबारका आधारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 5वटै ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58ले आजको बजारमा कुल 1 अर्ब 12 करोडको सेयर खरिद बिक्री गरेको छ। उसले आज 57 करोड 55 लाखको सेयर खरिद गर्दा 54 करोड 92 लाखको सेयर बिक्री गरेको छ। उसको बाई सेल अनुपात 1.0889 रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 45ले आजको बजारमा 36 करोड 63 लाखको बाई गर्दा 41 करोड 22 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 42 नम्बरको ब्रोकरले 36 करोड 3 लाखको बाई र 41 करोड 22 लाखको सेल गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले आजको बजारमा 29 करोड 74 लाखको बाई गर्दा 28 करोड 73 लाखको सेल गरेको छ। 49, 56 र 48ले पनि आज सेल नै बढी गरेका छन्। त्यस्तै स्टक अनुसार ब्रोकरको गतिविधि हेर्दा 58 नम्बरको ब्रोकरबाट लगानीकर्ताले HPPL आज भएको कुल बाईको 66.76% अर्थात् 2,55,000 किता खरिद गरेका छन्। त्यस्तै सिक्लेस 65 नम्बरको ब्रोकरबाट 96% अर्थात् 1,73,000 किता, UMHL 62बाट 47% अर्थात् करिब 84,000 किता र NIME 28बाट 49% अर्थात् कुल बाईको लगानीकर्ताले खरिद गरेका छन्। त्यस्तै सेलमा 58 नम्बरबाट नै HPPL कुल सेलको 67% अर्थात् 2,57,000 किता बिक्री लगानीकर्ताले गरेका छन्। त्यस्तै शिवम 8बाट मात्र करिब 48% लगानीकर्ताले फालेका छन्। त्यसैगरी सिक्लेस 65बाट 60% बेचिएको छ।
गभर्नर नियुक्तिलाई लिएर फेरि पनि अर्को सर्वोच्चमा रिट दर्ता भएको छ। नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्व पौडेललाई नियुक्त गर्न लागि भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको हो। अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले पेश गरेको रिटमा राजनीतिक दलको सक्रिय सदस्यलाई गभर्नर बनाउने तयारी नेपालको संविधान तथा राष्ट्र बैंक ऐन 2058 विपरीत भएको दावी गरिएको छ। रिट निवेदनमा राष्ट्र बैंक ऐनको दफा 25 अनुसार गभर्नर नियुक्तिको प्रक्रिया सार्वजनिक रूपमा एक महिना अघि सुरु गर्नुपर्ने र दफा 32 अनुसार निजगत रूपमा कुनै स्वार्थ नहुने व्यवस्था उल्लेख भएको उल्लेख छ। साथै बैंक ऐनको दफा 219 क अनुसार राजनीतिक दलका सदस्यलाई गभर्नर बनाउन नपाइने प्रावधान रहेको भन्दै उक्त तयारी असंवैधानिक भएको निवेदकको दावी छ। उनीहरूले यसअघि उमेर मापदण्ड सम्बन्धी विषयमा सर्वोच्चले वैशाख 17 गते अन्तरिम आदेश जारी गरेपछि कार्यान्वयन रोकिएको विषय पनि उल्लेख गरेको छ। कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत नभएको अवस्थामै डाक्टर पौडेललाई अगाडि सारिएको भन्दै रिट मार्फत सुशासन ऐनको समेत उल्लङ्घन भएको उल्लेख गर्दै नियुक्ति प्रक्रिया रोक्न माग गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल प्रहरीले आर्थिक अपराध अनुसन्धान महाशाखा स्थापना गरेको छ। नेपाल प्रहरीले आर्थिक अपराध नियन्त्रणलाई प्राथमिकता दिँदै सो महाशाखा गठन गरेको उल्लेख गरेको छ। आर्थिक ठगी, विवादास्पद कारोबार तथा गैर कानुनी आर्थिक गतिविधिको बढ्दो प्रवृत्तिलाई ध्यानमा राख्दै यो नयाँ महाशाखा स्थापना गरिएको हो। महाशाखाको नेतृत्व वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी होबिन्द्र बोगटीलाई दिइएको छ। हाल यो महाशाखा केन्द्रीय अनुसन्धान ब्युरो CIB अन्तर्गत राखिएको छ, किनभने आवश्यक दरबन्दी र बजेटको स्वीकृत अझै पनि अर्थ मन्त्रालयबाट आइसकेको छैन। प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार बजेट तथा दरबन्दी स्वीकृत भएपछि आगामी असारभित्रै महाशाखालाई अलग्गै कार्यालयसहित पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। महाशाखा स्थापनासँगै देशभर आर्थिक अपराध नियन्त्रणको कामलाई थप प्रभावकारी बनाउने रणनीति रहेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार काठमाडौँ उपत्यकामा आर्थिक अपराधको चाप बढिरहेकाले महाशाखाको मुख्य फोकस उपत्यकामा केन्द्रित हुनेछ, तर उपत्यका बाहिरका उजुरीहरू पनि यस महाशाखाले हेर्नेछ। जिल्ला र इलाका प्रहरी कार्यालय मार्फतका उजुरी सङ्कलन गरिँदै आवश्यक अनुसन्धान काठमाडौँ स्थित महाशाखाबाट अगाडि बढाइनेछ। यसअघि विद्युतीय अपराधको चाप बढेपछि प्रहरीले साइबर क्राइम ब्युरो स्थापना गरेको थियो। यसै अनुसार आर्थिक अपराध पनि ठूला रूप लिन थालेपछि प्रहरी सङ्गठनले यसतर्फ गम्भीर ध्यान दिएको हो। नेपाल धितोपत्र बोर्डले पहिलो पटक हरित ऊर्जा ऋणपत्र जारी गर्न अनुमति दिएको छ।
नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड नेफ्राले 5 अर्ब रुपियाँ बराबरको हरित ऊर्जा ऋणपत्र 6% 2088-89 नामक ऋणपत्र सार्वजनिक निष्कासन गर्ने भएको हो। नेपाल धितोपत्र बोर्डले 2082 सालको वैशाख 30 गते यस ऋणपत्र निष्कासनका लागि अनुमति प्रदान गरेको हो। बैंकले 7 वर्ष अवधि र वार्षिक 6% ब्याज दरमा यो ऋणपत्र ल्याउन लागेको हो। यस अन्तर्गत प्रति किता 1000 रुपियाँका दरले जम्मा 50 लाख किता अर्थात् 5 अर्ब रुपियाँ बराबरको ऋणपत्र निष्कासन गरिनेछ। निफ्राका अनुसार कुल निष्कासन हुने ऋणपत्रमध्ये 60% संस्थागत लगानीकर्तालाई परिपत्र विधिबाट र 40% सर्वसाधारणलाई सार्वजनिक निष्कासन मार्फत उपलब्ध गराइनेछ। धितोपत्र बोर्डले यो अनुमति प्रदान गर्दा ऋणपत्र मार्फत उठाइने पुँजी पर्यावरण मैत्री परियोजनामा लगानी, दिगो विकासका कार्यक्रमहरू सञ्चालन र जलवायु परिवर्तनका प्रतिकूल असरहरू न्यूनीकरण गर्न प्रयोग हुने उल्लेख गरेको छ। यस ऋणपत्र निष्कासनका लागि बिक्री प्रबन्धकको रूपमा NIMBS capital लिमिटेडलाई नियुक्त गरिएको निफ्राले जानकारी दिएको छ। यो ऋणपत्र दिगो वित्तीय साधनको रूपमा गरिनुका साथै हरित लगानी चाहने लगानीकर्ताका लागि उपयुक्त अवसर बन्ने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचकमा निरन्तर गिरावट, ब्रोकरको खरिद र बिक्री अनुपात बराबर, विश्लेषक भन्छन् पर्ख र हेर। गभर्नर नियुक्तिमा विश्व पौडेलको नाम अघि सारिएकोमा सर्वोच्चमा रिट दर्ता, राजनीतिक दलका सदस्यलाई गभर्नर बनाउन नपाइने उल्लेख। आर्थिक अपराध नियन्त्रणका लागि प्रहरीमा नयाँ महाशाखा गठन, एसएसपी होविन्द्र बोगटी प्रमुखमा नियुक्त, गैर कानुनी आर्थिक गतिविधि नियन्त्रणको अपेक्षा। र नेपाल धितोपत्र बोर्डले पहिलो पटक दियो हरित ऊर्जा ऋण पत्र जारी गर्ने अनुमति, निफ्राले 5 अर्ब रुपियाँ परिचालन गर्ने। हवस् त, नेप्से ट्रेडिङ न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।